सम्माननीय सभामुख महोदय, सूचना तथा प्रसारण विभागले 82/4/20मा एउटा अत्यन्त जरुरी सूचना भनेर अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण सम्बन्धी सूचना प्रकाशन गरेको छ। जुन सूचनाको कार्यान्वयनका लागि आवश्यक पर्ने स्पष्ट कार्यविधि, मापदण्ड तथा प्रक्रियाहरू उल्लेख गरिएको छैन। हामीले यस्ता सूचनाहरू जारी गर्दा हताश जस्तो देखिँदा, हतारमा निकालेको जस्तो देखिँदाखेरि कार्यान्वयनमा समस्या हुने र आज सबैले अनुभूति गरिरहेको अनलाइन सञ्चार माध्यमको नियमन गर्ने जुन राज्यको दायित्व र उद्देश्यको विषय हो, यो कुरा अल्मलिन सक्ने सम्भावना देखिएको छ। नवीकरणको दर्ता प्रक्रिया विधिपूर्ण र पारदर्शी हुनुपर्छ भन्ने कुरामा दुई मत छैन, तर आवश्यक विधि, प्रक्रिया र कार्यविधिहरू उल्लेख गरेर सूचना प्रकाशन गर्नुपर्छ भन्ने कुरामा ध्यान दिन आवश्यक छ। त्यसकारण हाम्रा राज्यका संयन्त्र, संस्था र निकायहरूले आफ्ना सूचना प्रकाशन गर्दा या आफ्ना सरकारवाला क्षेत्रका विषयहरूको विषय उठान गरेर नियमन गरिरहँदा या कार्यान्वयनमा गइरहँदा आवश्यक विधि प्रक्रिया पुर्याउनुपर्छ र कानुनको कार्यान्वयनलाई प्रभावकारी बनाउन आवश्यक मापदण्ड के हो भन्ने कुरामा थप सचेत र सजग भएर आफ्ना काम कारबाही अगाडि बढ।